दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, एउटा गुड न्युज रहेको छ। नेपाल ए ले फेरि रणजी टिमसँग भारतमा गएर भारतसँग नै खेल्ने तालिका रहेको छ। दर्शक महानुभावहरू, यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। नेपाल क्रिकेट टिमको ए टिमका खेलाडीहरूले शानदार प्रदर्शन गरेका छन्। ए टिमले अमेरिका र स्कटल्यान्डलाई पानी समेत भन्न दिएनन् र 2-2 खेल नै जितेर क्लिन स्वीप गर्न पनि सफल भएका छन्। यसको लागि पनि बधाई दिनुहोला नेपालको ए टिमलाई र फेरि एउटा ठूलो अवसर नेपाल क्रिकेट ए टिम समक्ष आउँदैछ। यसको लागि पनि बेस्ट अफ लक भन्नुपर्छ। सन्दीप जोराले शानदार प्रदर्शन गरेका छन्। इन्फर्म ब्याटरको रूपमा उनी अगाडि आएका छन्। नेपालको सिनियर टिमले आज लिग 2 का खेलहरूमा स्कटल्यान्ड विरुद्ध खेल्नेछ। त्यसको लागि पनि बेस्ट अफ लक भनिदिनु होला र नेपाली टिमको स्कटल्यान्ड विरुद्धको प्लेइङ 11 के हुनुपर्छ तल कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, च्यानललाई क्रिकेट सम्बन्धी अपडेटको लागि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आउनु सबैभन्दा पहिला त भिडियोमा यो बारेमा चर्चा गरौँ। नेपाल ए टोलीले फेरि भारतको भ्रमण गर्ने भएको छ, जहाँ नेपालका ए टिमका खेलाडीहरूलाई ठूलो एक्सपोजर मिल्नेवाला पक्कै पनि छ। नेपाल ए टोलीले भारतको उत्तराखण्डमा आयोजना हुने गोल्ड कप क्रिकेट प्रतियोगिता खेल्ने भएको छ। यो नेपाली समर्थकहरूको लागि र ए टिमको लागि पनि धेरै नै ठूलो खुसीको खबर रहेको छ। नेपालको ए टोलीले भारतको उत्तराखण्डमा मे महिनाको अन्तिम साताबाट आयोजना हुने 42औं संस्करणको उत्तराखण्ड गोल्ड कपमा सहभागी हुने भएको हो। यसले चाहिँ कहीँ न कहीँ नेपाली समर्थकहरूलाई खुसी बनाएको छ। सोमबार मात्रै अमेरिकासँगको खेलपछि कुरा गर्दै नेपाल ए टिमका मुख्य प्रशिक्षक राजु बस्नेतले जानकारी दिएका हुन्। उक्त प्रतियोगितामा भारतको रणजी ट्रफी खेल्ने टोलीहरूको पनि सहभागिता रहनेछ। रणजी ट्रफी खेल्ने लगभग 5-7 टोलीहरूको पनि त्यसमा सहभागिता रहने भन्ने खबर रहेको छ। यद्यपि कुन टिम र कुन फर्म्याटको खेल हो यो भन्ने कुरा भने यसबारेमा जानकारी प्राप्त भएको छैन। दर्शक महानुभाव, यसबारेमा मैले थप अपडेटहरू भने अर्को भिडियोमा अवश्य पनि दिनेछु। नेपालको ए टिमले शानदार प्रदर्शन गरेको छ, त्यसैले पनि नेपालको ए टिमका खेलाडीहरूलाई थप एक्सपोजरका कार्यक्रमहरू त राख्नु नै पर्छ। मध्यक्रमका ब्याटर सन्दीप जोराको शतकको सहयोगमा नेपाल ए ले अमेरिकालाई पनि पराजित गर्दै नेपाल ए ले 4 खेलको अभ्यास श्रृङ्खला अपराजित यात्रामा समाप्त गरेको छ, यानि कि क्लिन स्वीप गरेको छ भन्दा फरक नपर्ला। माथिल्लो मुलपानी क्रिकेट मैदानमा सोमबार सम्पन्न अन्तिम अभ्यास खेलमा पनि नेपाल ए ले अमेरिकालाई 7 रनले पराजित गरेको थियो। त्यो पनि सनसनीपूर्ण तरिकाले अमेरिकाले जितिसकेको खेल पनि आफ्नो पोल्टामा नेपाल ए टिमका खेलाडीहरूले पारे। सनसनीपूर्ण प्रदर्शन गर्दै अन्तत 7 रनले जित हासिल गर्न सफल भएको थियो। नेपाल ए ले दिएको 265 रनको लक्ष्य पछ्याएको भ्रमणकारी टोली अमेरिकाले 49.1 ओभरमा सबै विकेटहरू गुमाउँदै 257 रन मात्रै बनाउन सकेको थियो। अमेरिकाका लागि सिहान जयसूर्यले 67 बलमा 5 चौका र 1 छक्काको सहयोगमा 71 रन बनाए, तर त्यो जितको लागि पर्याप्त भएको थिएन। शुभम रञ्जनले 48 बलमा 47, सायन जहाङ्गीरले 53 बलमा 41, स्मित पटेलले 33 तथा मिलन कुमारले 11 रन बनाएर आउट भएका थिए। अमेरिका विरुद्ध शानदार जित निकाल्ने क्रममा नेपालका शेर मल्लले 7.1 ओभरमा 30 रन मात्रै खर्चेर 4 विकेट लिए। यही नै प्रमुख जितको आधार बन्यो। बसिर अहमदले 3 तथा साहब आलम र पवन सराफले पनि समान 1-1 विकेट आफ्नो नाममा लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपाल ए ले निर्धारित 50 ओभरको अन्तिम बल बाँकी रहँदा सबै विकेट गुमाएर 264 रनको प्रतिस्पर्धात्मक योगफल खडा गरेको थियो युएसए सामु। नेपाल एका लागि सन्दीप जोराले 115 बलमा 9 चौका र 4 छक्काको सहयोगमा 111 रनको शतकीय इनिङ खेल्न सफल भए भने सन्दीपले 108 बलमा शतक पूरा गरेका थिए। यस अभ्यास श्रृङ्खलामा नेपाल एका लागि यो पहिलो शतक समेत रहेको छ, जुन सन्दीप जोराको ब्याटबाट आएको छ। बसिर अहमद 38 रन, मयन यादवले 24 रन, नारायण जोशीले 16 तथा पवन सराफले 20 रन बनाएर आउट भएका थिए। अमेरिकाका लागि भने सौरभ नेत्रवालकर निकै नै किफायती बलिङ गर्न सफल भएका थिए। अन्तिम खेलमा पनि जित हासिल गरेसँगै नेपाल ए ले अभ्यास श्रृङ्खला अपराजित रहँदै समाप्त गरेको छ। नेपाल ए ले यसअघि स्कटल्यान्डसँगको दुवै तथा अमेरिकासँगको एक खेल पनि जित हात पारिसकेको थियो, यानि कि यो अभ्यास खेल नेपाल ए ले क्लिन स्वीप गरेको छ। लिग 2 मा बलियो अवस्थामा रहेको स्कटल्यान्ड र युएसए जस्तो टिमलाई पाखा लगाएको छ। अब नेपालको सिनियर टिमको परीक्षा हेर्न बाँकी रहेको छ। यो सिरिजमा गर या मर जस्तै अवस्थामा रहेको नेपालको सिनियर टिमले पनि अब स्कटल्यान्ड र युएसएसँग खेल्दैछ। युएसए र स्कटल्यान्डसँग खेल्नुभन्दा अगाडि नेपालको सिनियर टिमलाई दबाव हुनेछ, किन भन्दा नेपाल ए ले दुवै खेलमा पानी पनि भन्न नदिएर जितिदिएको छ। त्यो कारणले गर्दाखेरि पनि सिनियर टिमका खेलाडीहरूलाई दबाव आउनेछ र सिनियर टिमका खेलाडीहरूलाई एक प्रकारले यो पनि सोच्न सक्छन् कि ए टिमका खेलाडीहरूले त सजिलै हराइदिए भने हामीले पनि यो टिमलाई हराउन सक्छौँ भन्ने आत्मविश्वास चाहिँ बढेको हुनुपर्छ र त्यही आत्मविश्वासको साथ खेल्नुपर्छ। अहिलेसम्म हेड टु हेडको कुरा गर्ने हो भने नेपाल क्रिकेट टिम स्कटल्यान्डले भन्दा एक खेल बढी जितेको छ दर्शक महानुभावहरू। त्यो कारणले गर्दा अलिकति 60-70% नेपालको हाई चान्सेस बन्न सक्छ र घरेलु मैदानको फाइदा नेपाललाई हुन सक्छ। दर्शकले भरिभराउ रहनेछ र नेपाल क्रिकेट टिमले स्कटल्यान्ड विरुद्ध उत्कृष्ट जित हासिल गर्न सक्नुहुनेछ। लाइभको लागि कान्तिपुर म्याक्स एचडीबाट तपाईहरुले हेर्न सक्नुहुन्छ टिभीमा। दर्शक महानुभावहरू, लिग 2 मा यहाँबाट जित्नै पर्ने आवश्यकता रहेको छ नेपाल क्रिकेट टिमलाई। स्कटल्यान्ड, युएसए जस्तो टिमलाई हराउँदै घरेलु मैदानको फाइदा उठाउँदै कम्तीमा पनि यो सिरिजमा 100% जित निकाल्न सकेको खण्डमा लिग 2 मा नेपाल क्रिकेट टिमलाई धेरै नै फाइदा हुनेवाला छ दर्शक महानुभावहरू। त्यही हिसाबले नेपालको सिनियर टिमले खेल्नेछ। अब प्लेइङ 11 मा धेरैजनाले चर्चा गरेका छन् प्लेइङ 11 मा कुन कुन खेलाडीहरू हुनुपर्छ। अब ओपनिङको विकल्पमा 4 जना खेलाडीहरू छन्, अर्जुन कुमार, विनोद भण्डारी, कुशल भुर्तेल, आसिफ शेख। अब तपाईले अनुभवी खेलाडीहरूको साथमा जान चाहनुहुन्छ अथवा नयाँ खेलाडीहरूको साथमा जान चाहनुहुन्छ? एकपटक सायद कोचले फेरि पनि रिस्क लिने छैनन् जस्तो मलाई लाग्छ। कुशल भुर्तेल र आसिफ शेखको जोडीले नै सायद यहाँ स्थान बनाउन सक्छन् भने नम्बर 3 को लागि ईशान पाण्डेलाई मौका दिन सक्छन्। नम्बर 4 को लागि रोहित कुमार पौडेल आफै नै छन्, किन भन्दाखेरि रोहित कुमार पौडेलले स्कटल्यान्ड विरुद्ध सबैभन्दा धेरै रन बनाउने खेलाडी पनि छन्। त्यसैले पनि स्कटल्यान्ड विरुद्धको नम्बर 4 मा रोहित कुमार पौडेल कप्तान आफै आउनेछन्। नम्बर 5 मा दिपेन्द्र सिंह एरी, नम्बर 6 मा आरिफ शेख, नम्बर 7 मा गुलशन कुमार झा, नम्बर 8 मा सोमपाल कामी, नम्बर 9 मा नन्दन कुमार यादव र करण केसी मध्ये एकजना खेलाडी खेल्नेछन् भने नम्बर 10 मा सन्दीप लामिछाने, 11 मा ललित राजवंशी खेल्न सक्नेछन्। दर्शक महानुभावहरू, मलाई जहाँसम्म लाग्छ एकपटक फेरि कुशल भुर्तेल र आसिफ शेखको जोडीलाई नै प्राथमिकताको साथ ओपनिङ गराउने हो कि भन्ने चाहिँ लाग्छ, रिस्क नलिकन। र अर्को अर्को म्याचमा चाहिँ यसमा पनि फ्लप भयो भने चाहिँ अर्को म्याचमा विनोद भण्डारी र अर्जुन कुमार मध्ये एकजनालाई खेलाउँदा ठिक हुन्छ कि जस्तो लाग्छ। र नम्बर 3 को विकल्प त देब्रे हाते ब्याटरलाई मैले बारम्बार भन्दै आइरहेको छु, ईशान पाण्डेलाई नै राख्नुपर्छ जस्तो लाग्छ। ईशान पाण्डेको नम्बर 3 को लागि राम्रो विकल्प हुन सक्नेछ दर्शक महानुभावहरू। त्यस्तै गरी नम्बर 4 मा टेन्सनको विषय भनेको रोहित कुमार पौडेलको रहेको छ। उनको फर्म आउनु जरुरी छ। स्कटल्यान्ड विरुद्ध उनलाई मनपर्छ, उनले रन्सहरू बनाइरहेका छन्, त्यो रेकर्डले पनि बताउँछ। तर आजको खेलमा चाहिँ गर या मरको स्थितिमा रोहित कुमार पौडेलले पनि रन्सहरू बनाउनु पर्ने आवश्यकता रहन्छ। अन्य ब्याटरहरूको भरोसामा कहिलेसम्म कप्तानले दबावमा खेलिरहने, त्यो कारणले गर्दा आज स्वतन्त्र भएर आफ्नो ब्याटबाट आलोचकहरूलाई जवाब दिनुपर्ने समय आएको छ। रोहित कुमार पौडेलले नम्बर 4 मा राम्रो प्रदर्शन गर्छन् भने नेपाल क्रिकेट टिम बलियो अवस्थामा पनि पुग्न सक्नेछ। स्कटल्यान्ड विरुद्ध हाबी हुन सक्ने भनेको टप अर्डर ब्याटर र रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी लगायतका खेलाडी भइ नै हाले र बलिङमा त करण केसी, सोमपाल कामी र सबैभन्दा अगाडि सन्दीप लामिछाने छन्। उनले 7 खेलमा 14 विकेट स्कटल्यान्ड विरुद्ध मात्रै लिएका छन्। त्यो कारणले गर्दा सन्दीप लामिछाने विरुद्ध एट्याक गर्न स्कटल्यान्डलाई धेरै नै गाह्रो हुनेछ। सन्दीप लामिछानेले रन जोगाउनेछन्, राम्रो स्पेल गर्नेछन्, राम्रो इकोनोमीमा बलिङ गर्नेछन्, प्रेसरमा राख्नेछन् र अन्य बलरहरूलाई पक्कै पनि विकेटहरू धमाधम मिल्न सक्नेछ। दर्शक महानुभावहरू, ओपनिङको विकल्पमा हेर्नुहुन्छ भने आसिफ शेखसँग अर्जुन कुमार अथवा विनोद भण्डारीले पनि गर्न सक्छन् र सायदै कुशल भुर्तेलले पनि गर्न सक्ने सम्भावना पनि रहेको छ। अब यसमा चाहिँ कोचले कस्तो खालको भूमिका निर्वाह गर्छन्, कोच र क्याप्टनको सोच के हुन्छ भन्ने कुरा चाहिँ रहन्छ। पहिलो म्याच हो स्कटल्यान्ड विरुद्ध, रिस्क नलिएर ती खेलाडीहरूलाई अवसर पनि दिन सक्ने सम्भावना पनि हुन सक्छ। नयाँ खेलाडीको साथमा जान्छन् अथवा अनुभवी खेलाडीको साथमा जान्छन्। तपाईँको धारणा के छ दर्शक महानुभावहरू, कुन कुन खेलाडीहरूले ओपनिङ गर्नुपर्छ, नम्बर 3 मा भीम सार्की खेल्नुपर्छ कि ईशान पाण्डे लगायतका खेलाडीहरूको सिलेक्सनको बारेमा तपाईँले तल कमेन्ट बक्समा आफ्नो प्लेइङ 11 पनि बनाउनु होला। नेपाल क्रिकेट टिमलाई आज जितको लागि शुभकामना दिनुहोला। म्याच भने त्यही नै हो, 9:30 बजेबाट खेल्नेछ। जुनसुकै टिमले टस जित्छ भने पहिला ब्याटिङ रोज्नेछ। यो चाहिँ योभन्दा अगाडिको सिरिजमा सिनारियो बनेको थियो। अब यो सिरिजमा चाहिँ अहिलेको समयमा चाहिँ विकेटले कस्तो खालको बिहेभ गर्नेछ त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि नेपाल क्रिकेट टिमले स्कटल्यान्ड विरुद्ध जित हासिल गर्न सक्ला? तलको कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। ए टिमको प्रदर्शनको बारेमा के भन्नुहुन्छ त्यो बारेमा पनि लेख्नुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।